बाढी पीडित परिवारलाई दाताले सहयोग स्वरूप दिने राहत रकममा बर्दियाका केही जनप्रतिनिधिले अनियमितता गरेका छन्। वास्तविक पीडितलाई राहत नदिई आफ्नो मान्छेलाई दिने, कम परिणाम वितरण गरी बढी बुझेको भरपाई गराउने, पानी नपसेको घरलाई पूर्ण क्षति देखाउने लगायत राजनैतिक पूर्वाग्रह भएर राहत बाँडेको पीडितहरूले आरोप लगाएका छन्। पछिल्लो समय विश्व खाद्य कार्यक्रमले गुलरिया नगरपालिका मार्फत वितरण गरेको राहतमा अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। नगरपालिकाले वडा नम्बर 9 र 10 मा वितरण भएको राहतमा 30 केजी चामल, 5 केजी दाल र 1 केजी नुन बुझेको भरपाई गराएर 10 किलो चामल, 1 किलो दाल र आधा किलो नुन मात्र वितरण गरेको स्थानीयले गुनासो गरेका छन्।
अब हम लोग के 30 किलो चावल में, 5 किलो दाल में, 1 किलो नमक में भरपाई कराया है और हमको दिया है 10 किलो चावल, 1 किलो दाल, आधा किलो नून। हमको ठग लिया है। हम लोग जान नहीं पाए, हम लोग कुछ कर नहीं पाए।
और भरपाई है 30 किलो की, हमका लोगन दीने 10 किलो चावल, 1 किलो दाल, आधा किलो नमक। क्या खाएं, अब इतना नुकसान हुआ है। आगे से 30 किलो के भरपाई है तो आप यहाँ 10 किलो क्यों बांटे अब।
यस वडाका केही टोलवासीले भने आफूहरूले भरपाई गरे अनुसार सामान पाउनुपर्ने भन्दै राहत नै बहिष्कार गरेपछि अनियमितताको पर्दाफास भएको हो। उनीहरूले आफूहरूले भरपाई गरे अनुसारको सामान पाउनुपर्ने अडान राख्दै आएका छन्।
राहत चामल आएछ, चामल 10 किलो दिइराखेछन् र 30 किलोको भरपाई गराइन्छ। त्यसै कारणले हामीहरू यहाँको कुनै पनि व्यक्तिले चामल लिन तयार भएको छैन।
वडा नम्बर 9 र 10 मा राहत वितरण कार्यको जिम्मेवारी वडा अध्यक्ष हरि पासी र वीरेन्द्र कुमार चौधरीले लिनुभएको थियो। राहत वितरण कार्यमा गल्ती भएको स्वीकार गर्दै आफूले गलत नियत नभई धेरैलाई बाँड्नुपर्ने भएका कारण यसो भएको र चाँडै सच्याएर राहत वितरण गर्ने वडा अध्यक्ष वीरेन्द्र चौधरीले प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यहाँ अब मेरो कुनै त्यस्तो नेट छैन, मेरो कुनै त्यस्तो नेट भएको कारणले गर्दा मैले धेरैजनालाई बाँड्नुपर्ने भएको कारणले गर्दा मैले त्यहाँ 30 किलो, अब 30 किलो दिने ठाउँमा मैले 10 किलो दिएँ। अब उहाँहरूले दिएको अब 550 हो र यहाँ मेरो वार्ड नम्बर 10मा भनेको 1650 हो। त्यो हिसाबले मैले गरेको हो। मेरो यसमा कुनै नेट गलत नेट मेरो कुनै छैन। यो मैले तुरन्त यसलाई सच्याउँछु र जुन जति बाँडेछु त्यसको भरपाई मैले गराउने।
राहत वितरण प्रक्रियामा धेरैको गुनासो आएकाले यसलाई बोर्ड बैठक बसेर छानबिन प्रक्रिया अगाडि बढाई गलत कार्य गरेको पाइए कारवाही गरिने गुलरिया नगरपालिकाकी उपमेयर सुशीला गिरीले जानकारी दिनुभयो।
यो कुरा चाहिँ मलाई त्यति जानकारी छैन, मैले थाहा पाएको छैन। यदि यो साँच्चीकै भएको छ भने हामीले उहाँहरूलाई यो कुन संस्थाबाट गएको हो र वडा कार्य समितिले कसरी वितरण गर्नुभयो त्यो कुरा हामी बैठकमा बसेर छलफल गरेर यो कसरी गएको हो यो भन्ने कुरालाई छलफलमा ल्याएर यदि साँच्चीकै 10 किलो चामल दिएर 30 केजी चामलको सही गराएको भेटियो भने पक्कै पनि उहाँहरूलाई हामीले कारवाही गर्ने प्रोसेस चाल्नेछौँ। तर यो कुरा चाहिँ मलाई अहिलेसम्म थाहा नभएको कुरा छ, जानकारी थिएन, तपाईँहरूबाट।
जिल्लामा जनप्रतिनिधि मार्फत लिएको तथ्याङ्कमा राजनैतिक पूर्वाग्रही भएको स्थानीयले आरोप लगाएका छन्। बाढी नै नआएका घरलाई समेत तथ्याङ्कमा समेट्दा वास्तविक पीडितले राहत पाउन सकेका छैनन्। विपदका समयमा अनियमितता र राजनैतिक पूर्वाग्रह नराखी वास्तविक पीडितलाई राहत वितरण गर्न बर्दिया पीडितले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।